Dash offer.
hello everyone, नमस्ते। आज म हजुरहरूमाझ यो पालुबारी भन्दा सिधै पारी चागुनारायण नगरपालिका वार्ड नम्बर 3 यो तेलकोटभन्दा सिधै मुनिको सुन्दर प्लटिङको जग्गा लिएर उपस्थित भइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो पारिपट्टि साँखु, पालुबारी, त्यसै माथि तपाईँको गागल फेदीको सम्पूर्ण डाँडाहरू भने यतापट्टि पालुबारी बसपार्कदेखि लिएर चाहिँ तेलकोटसम्म चाहिँ हजुरले देख्न सक्नुहुन्छ। काठमाडौँ भ्याली यो भाइरल मन्दिर, सांखुको एकदम भाइरल मन्दिर, पञ्चमहालक्ष्मीको भाइरल मन्दिरको नजिकै रहेको यो एकदम सुन्दर पर्यटकीय स्थलको नजिकै रहेको यस प्लटिङको जग्गा 3.5 आनादेखि 4 आनाको घरेरीको जग्गा टुक्राहरू मात्र आनाको 10.5देखि 11.5 लाख आनासम्मको चाहिँ हामीले लिएर उपस्थित भइसकेका छौँ। प्राइसमा चाहिँ कसरी डिफ्रेन्ट भयो भन्नुहुन्छ भने अब कोही बाटोभन्दा धेरै कित्ता भित्र र कोही बाटोको ठ्याक्कै फेसमै रहेकोले चाहिँ प्राइसमा चाहिँ 1 लाखको मात्रै डिफ्रेन्स, 10.5देखि 11.5सम्मको चाहिँ जग्गाको प्लटिङको जग्गाको टुक्राहरू मैले लिएर उपस्थित भइसकेको छु। यहाँदेखि एकदम रमणीय भ्यू, त्यसै गरी एकदम डाँडामा रहेको यो बिजुली, खानेपानी, बत्ती सबैको सुविधा सम्पन्न घडेरी एकदम राम्रो छ बस्नको लागि, घर बनाएर बस्नको लागि योग्य 3.5 आनादेखि 4 आनासम्मको घडेरीको टुक्राहरू मात्र 10.5देखि 11.5 लाख रुपियाँ आनाको हिसाबले हामीले यो दसैँको विशेष छुट दिइसकेका छौँ। यो नजिकैको कुरा गर्नु पर्दाखेरि तपाईँको नजिकै साँखु बजार रहेको, साँखु बजारभन्दा अलिकति तलतिर यो जग्गाभन्दा 100 मिटर पर चाहिँ पञ्चमहालक्ष्मीको एकदम भाइरल मन्दिर, अहिले नेपालकै सबभन्दा भाइरल मन्दिर, साउथ इन्डियन तरिकाले बनाएको भाइरल मन्दिर। त्यसै गरी मास्तिरै एकदम राम्रो विद्यालय, सामुदायिक विद्यालय, विद्यालय नजिकै औषधि फ्याक्ट्री। अब यो तल जुन तपाईँले यो रातो बनिरहेको फ्याक्ट्री देख्नुभएको छ, यो फ्याक्ट्री चाहिँ जुन महिलाहरूको मेकअपको सामग्रीहरू बन्ने फ्याक्ट्री पनि बनिरहेको छ। एकदम ठुल्ठुलो फ्याक्ट्रीहरू पनि बनेको र बस्तीले पनि बिस्तारै च्याप्दै ल्याइसकेको यो ठाउँ सुन्दर ठाउँ, घरेरीको जग्गा। यदि हजुरहरू यस जग्गामा भिजिट गर्न चाहनुहुन्छ वा यस जग्गामा घर बनाएर बस्न चाहनुहुन्छ वा लगानी गरेर चाहिँ केही फाइदा खाएर बेच्न चाहनुहुन्छ भने कृपया नमस्ते रियल इस्टेटलाई चाहिँ हजुरले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै भिजिटको लागि कृपया त्यहाँ दिएको नम्बरमा चाहिँ हजुरले सम्पर्क गरेर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। हस्त, नमस्कार, धन्यवाद।